ल, what do you do? हजुरले के गर्नुहुन्छ?
Good evening, sir.
Yes, good evening, good evening. ल, सिम्पल Question, हजुरले पिन पनि गर्नु होला है बायाँतिर।
Good evening.
विनोद सर, हजुरले पिन गर्ने तरिका आइडिया थाहा छ कि छैन हजुरलाई?
थाहा छैन सर, मैले कस्तो पिन भन्नाले?
जस्तो मैले देखाइरहेको छु नि हजुरहरूलाई, जस्तो यो पेज हजुर, अब यसलाई बायाँतर्फ सार्नु होला।
हजुर।
बायाँतर्फ सारेपछि यो पेज आउँछ।
ए सर, बल्ल आयो।
यो पेज आउँछ। यो पेजमा आएपछि यो व्हाइट बोर्ड देखिएको भिडियोलाई लङ प्रेस गर्नु होला अनि यहाँ पिन भन्ने अप्सन देखिन्छ। व्हाइट बोर्डको भिडियोलाई लङ प्रेस गर्नुभयो भने पिन देखिन्छ अनि पिनमा क्लिक गरिदिनु होला है त।
ओके सर, गरेँ।
ल, पिनमा क्लिक गर्नुभयो भने अब हामी जति बोल्दा पनि व्हाइट बोर्ड देखिरहन्छ। ल, हजुरहरूले अलिअलि अलिअलि लेख्ने पनि गर्नु होला।
Okay sir.
हामी धेरै होइन, थोरै केही 10-20वटा आइटम, 15-20वटा क्वेसन हामी यहाँ प्र्याक्टिस गर्छौँ र अगाडि बढाउँला।
Okay sir.
अब हामीले कुनै पनि व्यक्तिसँग, ल Dipa ma'am, what do you do?
हजुर सर।
हजुरले के गर्नुहुन्छ? What do you do?
I do job भन्छ कि के हुन्छ?
ल भन्नुहोस्। ल, पहिला ल सुरुदेखि प्र्याक्टिस गरौँ है त। आज अलिकति यो क्वेसन एन्सरमै जाउँ, क्वेसन एन्सर मोडलमै जाउँ।
Okay.
हामीले कुनै पनि व्यक्तिलाई पहिलो पटक भेट हुँदा सोधिने क्वेसन के हुन सक्छन्? पहिला त ग्रिटिङ गर्छौँ हामीले। Okay, hello, how are you, are you fine? तपाईँ सन्चै हुनुहुन्छ भन्नु पर्यो भने कसरी How are you, तपाईँलाई कस्तो छ भन्दा how are you.
How are you?
How are you?
के हो यो भने के? How are you?
तपाईँलाई कस्तो छ?
तपाईँलाई कस्तो छ? ल, हजुरहरूले पनि लेख्नु होला।
ओके।
यस्तो अवस्थामा हामीले कसरी भन्ने? ल Dipa, how are you?
How are you? I am fine, thanks.
I'm fine, होइन, म सन्चै छु। अब लगतै हामीले एन्ड you भनेर पनि सोध्न सक्छौँ। त्यसो अरू क्वेसन हामीले तपाईँको नाम सोध्नु पर्यो भने कसरी सोध्ने?
What is your name?
What is your name? Could you tell me your name? यस्तो भन्ने पनि सक्छौँ। अब अहिले हामीले यो could you टेलतिर नजाउँ। What is your name? ल, सिम्पल, कसैको नाम सोध्नु पर्यो भने what is your name, what is your name? कसरी एन्सर दिने? My name is, my name is, अब हामीले आफ्नो नेम भन्नु पर्यो। ल, विनोद हजुरले भन्न सक्नुहुन्छ। अब अरू क्वेसन नेपालीमा सोचेर कसरी सोध्ने?
Where are you?
हजुर सर।
हजुर कहाँबाट हुनुहुन्छ भन्दा कसरी सोध्ने?
Where are you?
Where are you living? Where are you?
Where do you Where do you live?
Are you?
Where are you from भन्ने। Where are you from?
From?
यो भनेको तपाईँ कहाँदेखि हुनुहुन्छ हो? Where are you from भनेको तपाईँ कहाँदेखि हुनुहुन्छ?
I'm from Nepal.
I am from
Nepal.
I am from Nepal अथवा I am from Dhading, Nepal.
Dhading, Nepal. Yes.
होइन, तपाईँ कहाँदेखि हुनुहुन्छ भन्दा म कहाँदेखि हो त? I am from Dhading, Nepal.
Nepal.
Then
यसमा डिस्ट्रिक्ट सर, यसमा डिस्ट्रिक्ट पनि भन्नुपर्छ। जस्तै where are you from, I am from Dhanusha, Nepal, त्यस्तो भन्न मिल्छ सर?
हो नि, I am from Dhanusha, Nepal, district पनि राख्ने।
जस्तै सर, मेरो जस्तै म्युनिसिपालिटीलाई कसरी सर डिफाइन गर्ने? जस्तै मेरो शहीद नगरपालिकामा घर छ भने धनुषा जिल्लाको शहीद नगरपालिकामा, अनि त्यसलाई कसरी भन्ने सर?
हजुरले आफ्नो स्थानीय तह भन्ने,
जिल्ला।
I am from भन्ने।
नगरपालिका।
त्यसपछि हजुरले आफ्नो स्थानीय तह भन्ने, कुन म्युनिसिपालिटी हो?
शहीद नगर municipality.
Shahid Nagar municipality.
ल, शहीद नगर।
वार्ड नम्बर कति?
Ward number 4। I am from Shahid Nagar municipality, ward number 4, Dhanusha, Nepal, यस्तो भन्नु मिल्छ होइन sir?
That's right.
कस्तो रे? I am from Dhading, Benighat Rorang 5, के अरे, बेनीघाट रोराङ 5। ए, कसरी त सर?
पहिले स्थानीय तह
Yes.
जस्तो धादिङको पनि स्थानीय तह होला नि।
बेनीघाट रोराङ।
I am from Benighat.
Benighat. Benighat.
Ward number?
5, 5.
Benighat 5, Dhading.
Dhading, yes. I am from Benighat 5, Dhading, Dhading, Nepal.
5. यसरी सुरुमा local level, ward, District and country.
Yes.
I am from Benighat 5, Dhading, Nepal.
Dhading, Nepal.
त्यसो नेक्स्ट क्वेसन नम्बर 4 मा हामीले के सोध्न सक्छौँ? तपाईँ कहाँ बस्नुहुन्छ?
Yes.
Where do you where Live?
Live.
तपाईँ कहाँ बस्नुहुन्छ भन्दा कसरी भन्ने? Where do you live?
I live in.
I live in Cyprus.
I live in Cyprus. अथवा हामी जुन ठाउँमा बसिरहेका छौँ त्यो भन्नु पर्यो। Where do you live? Okay.
जस्तै म गाउँमै बस्छु भने I live in village, sir.
I live, where do you live? I live in my, जस्तो I live in I live in Benighat 5, Dhading, Nepal.
My village.
अथवा हजुरले आफ्नै ठेगाना भन्ने यदि विदेशमा हुनुहुन्न भने त। Where do you live भन्दा I live in भनेर आफ्नो आफ्नै एड्रेस जुन छ नि त्यो address, you can mention your address.
I live in Santipur.
जस्तो कहिलेकाहीँ के हुनसक्छ, do you live in a village or town? तपाईँ गाउँमा बस्नुहुन्छ कि सहरमा बस्नुहुन्छ, यसरी पनि सोध्न सक्छौँ हामीले। Do you live in a town or village? हजुर गाउँमा बस्नुहुन्छ कि सहरमा?
I live in village.
I live in a village.
Village.
म गाउँमा बस्छु। I live in a village. म गाउँमा बस्छु। तपाईँ गाउँमा बस्नुहुन्छ कि सहरमा बस्नुहुन्छ सोध्नु पर्यो भने do you live in a village or town? I live in a village. ल अरू क्वेसन्स? ल हजुरहरूले
Live in. Do you
ल नम्बर 6।
Do you like?
ल any question?
हजुरलाई हजुरलाई
So many question.
One second.
तपाईँ के गर्दै हुनुहुन्छ?
What do you do? ल हजुर।
What do you do?
What do you do? यसलाई कसरी सोध्ने भन्नुहोस् हजुरहरूले, अनि त्यसैमा प्र्याक्टिस गरौँ न।
Do you do?
ल what do you do?
तिमी अहिले तत्काल के गर्दैछौ भनेर सोध्नु पर्यो नि sir.
What are you doing?
What are you doing right now?
What are you doing now?
What are you doing now?
What are you doing now? जस्तो what do you भन्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ भन्ने बित्तिकै हामीले I do भनेर उत्तर दिने कि I am भनेर उत्तर दिने होला?
Yes. What do you live in village?
I am.
Do you live in a village or a town? Do you live in a village or a town? तपाईँ गाउँ A town.
A town.
I live in a village, I live in a town, यो भइसक्यो। What do you do? Sarita ma'am, what do you do?
I am a health worker, sir.
I am
I am a health worker.
I am a health worker. Yeah. म हेल्थ वर्कर हो, म स्वास्थ्यको कर्मचारी हो। I am a health worker, काम गर्नेलाई कर्मचारी अथवा worker. I am a health worker. I am a teacher, म शिक्षक हो। अथवा I work in a company, I work in a company, I work in a factory. यसरी हामीले उत्तर दिनुपर्ने हुन्छ। I work in a company. What do you do भन्दा I am a health worker, I am a teacher, I am a manager.
I am a job holder.
I am a job holder. Yeah, I have a job भने पनि हुन्छ। I have a small job. What do you do भनेर सोध्ने बित्तिकै हामीले के भन्न सक्छौँ? I have a small job, मसँग सानो जब छ। I am, म्यामले भने जस्तै I am a job holder, I am a job holder, I am a Farmer, I am a housewife.
Holder.
केही छैन, केही नभए पनि हामीले के भन्न सक्छौँ? I am a housewife, I am a worker, I am a housewife.
I am a farmer.
Okay, I am a worker, म कामदार हो। I am a worker, म वैदेशिक कामदार हो। I am a foreign worker, I am a FOREIGN, foreign worker. अथवा I work in Cyprus भने पनि भयो, होइन?
Yes, yes.
Sir, हजुर त I work in
हजुर।
Cyprus.
What do you do भन्दा I work in Cyprus, म साइप्रसमा काम गर्छु।
भन्नु नि सर, एकछिनमा टिप्दैछु है।
What
village भन्ने सर, अघि मैले एउटा कुरो के, what do you live in village on के अरे Village भनेको गाउँ, टाउन भनेको सहर होइन त सर?
Town.
हो, do you live in a village or a town? तपाईँ गाउँमा बस्नुहुन्छ?
टाउन, भिलेज भनेको गाउँ, टाउन भनेको सहर अथवा सदरमुकाम होइन सर?
भिलेज भनेको गाउँ, टाउन भनेको सहर। ल सबिता म्याम,
Sir.
हजुरले एउटा क्वेसन, एक दुईटा क्वेसन हजुरले पनि बनाउन सक्नुहुन्छ। ल हामी 6 नम्बरमा छौँ। What do you do? तपाईँ के गर्नुहुन्छ? I am a health worker, I am a teacher, I work in company, I have a small job, I am a job holder, I am a business person, I am a housewife, I am a worker. ल Sabita ma'am, what do you do? हजुरलाई यो question.
I am a waiter, sir.
I am a waiter. Yeah, कति राम्रो। I am a waiter. ल सबैले आफ्नो पेसा भनौँ न ल। Anant sir, what do you do?
I am a factory worker, sir.
I am a factory worker. Wow. I am a factory worker. F-A-C-T-O-R-Y, factory worker. Dilip sir, what do you do? Dilip sir, aren't you here? Kumar sir, what do you do?
Good evening, sir.
Yes, sir. Good evening, sir.
Evening. What do you do?
Sir, मलाई प्रश्न गर्नुभयो?
I am a health worker.
I am a
Kumar sir is boxing teacher.
Health worker.
Okay.
Yes, I am a boxing teacher, sir.
I am a Wow.
Boxing instructor.
I am a boxing teacher. म boxing teacher हो। I am a boxing teacher.
Boxing teacher.
I am a player. म खेलाडी हो। I am a player. I am a boxing teacher. Okay, म boxing teacher हो। ल Dilip sir, I am a
Health worker.
I am a health worker अथवा हेल्थ असिस्टेन्ट के भन्छ हजुरको पदलाई? I am a health worker. Okay, I am a health worker. I am a civil servant. म निजामती कर्मचारी हो भन्न पनि सकियो होइन र? I am a
Civil servant.
I am a civil servant. I am a CIVIL civil SERVANT servant. I am a civil servant. म निजामती कर्मचारी हो। ल यसरी what do you do को एन्सर यसरी दिइन्छ। अर्थात् हामीले what do you do, I am a health worker, I am a teacher सिधै पद पनि भन्न सकियो, अथवा I work in a company, I have a small job पनि भन्न सकियो। What do you do? I have a small job. I am a shopkeeper अथवा I am a business person. म व्यापारी हो भन्दा I am a business person. I do a job.
Sir मैले जस्तै 4 साल पहिला नै एससी दिएर मेरो ठुलो नै एउटा कृषि फार्म छ, जस्तै टनेल घरहरू छ 4-5 वटा, मल्चिङ विधिबाट तरकारी उब्जाउँछ भने त्यो म फार्मर नै भन्न सक्छु नि।
हजुर त farmer, I am a farmer.
I am a
तपाईँ एकदम
I work in a farm.
Sir मैले नि योभन्दा 13-14 महिना अगाडि सुन काम गर्थेँ, इभन सुन पसल थियो, त्यसलाई चाहिँ के भन्नु सर? आइएम ज्वेलरी सप भन्नुहुन्छ कि के भन्नुहुन्छ सर?
है यो भनेको त अहिले के गर्नुहुन्छ भनेर सोधेको क्वेसन हो यो। What do
you यो त तत्काल हुने छ भने?
तत्काल हुने कुरा हो यो। What do you do भनेको तपाईँ के गर्नुहुन्छ। अब हजुरलाई जस्तो हजुरले भन्नुभयो हेर्नुहोस् है, जस्तो I am a health worker, म हेल्थ वर्कर हो, अथवा हजुरले अहिलेको I am a अथवा I work in Cyprus, I work in Cyprus अथवा I am a health worker, I am a worker भन्नुभयो। त्यसपछि I am a company worker.
I am a company worker.
जस्तो what did you do in the past, अब यहाँ did लगाउने हो। What did you do in the
Before.
What do in the past?
Past भनेको पहिले
हो, विगतमा तपाईँले विगतमा के गर्नुहुन्थ्यो भनेर यसरी सोध्ने हो। कसैलाई हामीले विगतमा कसैले के के गर्नुहुन्थ्यो भनेर सोध्नु पर्यो भने हामीले what did you do in the past, तपाईँले विगतमा के गर्नु?
मैले अब पहिलाको भन्नु पर्यो नि सर।
हजुरले पहिलेको भन्नु पर्यो।
भनेपछि I am jewellery I am a gold अथवा के भन्नु?
I was. I was.
I have JEWELLERY jewellery
Goldsmith.
Jewellery.
shop.
Jewellery shop. I have a jewellery shop. Yes.
I had a jewellery shop अथवा I worked in a भने पनि हुन्छ। In a, I work in the farm, मैले खेतमा काम गर्थेँ। I was a student, म विद्यार्थी थिएँ इन the past. यसरी what did you do in the past भन्दा हामीले I was a student in the past अथवा I was in कुनै देशमा थिएँ भन्दा I was in Malaysia in the past before I came here.
I have a jewellery shop.
Yeah, I had a JEWELLERY jewellery SHOP shop. I had a business, मसँग के थियो? बिजनेस थियो भने पनि हुन्छ। I had
Business.
a business, BUSINESS business.
Business.
यो ह्याड किन लाग्यो सर?
ह्याड त यहाँ what did you do in the past?
ए।
होइन, सँग छ भन्दा I have भन्ने हो। जस्तो what do you do भन्दा तपाईँ के गर्नुहुन्छ भन्दा I have a business, I have a job. अहिले छ भने ह्याभ, पहिला थियो भन्दा ह्याड।
I had हो। I had.
हो, had. I had, जस्तो I had a JEWELLERY jewellery shop.
Yes. I had.
त्यो ह्याड भनेको सँग थियो भन्नको लागि लाग्यो।
Yes.
है त, मसँग थियो भन्दाखेरि ह्याड लाग्छ। मसँग छ भन्दा I have, मसँग थियो। जस्तो what did you do in the past भन्ने बित्तिकै हामीले I had a jewellery shop, I worked in a company, म एउटा कम्पनीमा काम गर्थेँ विगतमा। I worked in the field, म खेतमा काम गर्थेँ, अथवा I was a farmer, यसरी भन्न सक्छौँ। What did you do in the
I had a business. I had a business.
I had a business, मसँग व्यापार business.
What did you did in past?
Did होइन, do. What did you do past?
ए।
तपाईँले विगतमा के गर्नुहुन्थ्यो?
हाउसवाइफ थिएँ भन्नको लागि।
I was.
I was.
I was
Was.
Housewife. I worked at home, मैले घरमै काम गर्थेँ। I worked at home भने पनि भयो। म विगतमा घरमै काम गर्थेँ। What did you do in the past? I worked at home. I studied in the school. I studied in the campus. मैले क्याम्पसमा पढ्थेँ भन्दा I studied in a campus, म एउटा क्याम्पसमा पढ्थेँ। इन अ स्कुल, म एउटा स्कुलमा पढ्थेँ। I worked in a beauty parlour, म एउटा ब्युटी पार्लरमा काम गर्थेँ।
म ड्राइभर हो भन्नु पऱ्यो भने I
I was a
Had. I was a
I had होइन, ह्याड भनेको I was a driver, म ड्राइभर।
Driver.
I was I वाटमा के फरक भयो सर?
I had भनेको मसँग थियो, I was भनेको म थिएँ।
ए, थिएँ सर।
हो, I had a business, मसँग व्यापार थियो। I had a jewellery shop, मसँग गहना पसल थियो। अब I was a student, म विद्यार्थी थिएँ। I was a driver, म ड्राइभर थिएँ। त्यसरी what did you do in the past, तपाईँले विगतमा के गर्नुहुन्थ्यो भन्दा I was भनेको म थिएँ, I had भनेको मसँग थियो। ल, next question.
Sir, म हस्पिटलको कर्मचारी हुँ चाहिँ कसरी भन्ने sir?
I worked in a hospital. I worked in a hospital. I was a hospital staff. हजुरले कसरी भन्न मन लाग्छ हजुरलाई? अब जस्तो what did you do in the past भन्ने क्वेसनमा अब हजुरले म हस्पिटलमा काम गर्थेँ भन्न पनि सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ हजुरले? I worked in a hospital. अहिले पनि काम गर्नुहुन्छ भने I worked भन्ने होइन, क्वेसन यो हुन्छ what do you do, तपाईँ के गर्नुहुन्छ भन्दा I work in a hospital भन्नु पर्यो। अब विगतमा गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्न भने what did you do in the past, तपाईँले विगतमा के गर्नुहुन्थ्यो? I worked in a hospital. I was a hospital worker.
अथवा I had a job in a hospital. जस्तो मैले हस्पिटलमै काम गर्थेँ भन्नु पर्यो भने I worked in a hospital हो। अनि हजुरले के भन्नुभएको थियो? म हस्पिटलको कामदार थिएँ भन्नुभयो। I was a worker in a hospital. I had a job in a hospital भने पनि त भयो त। I had a job in a hospital. अब यहाँ हामीले what did you do आयो भन्दैमा यहाँ ह्याड गर्न नपाइने, वाज गर्न नपाइने यस्तो हुँदैन। What did you do in the past? तपाईँले विगतमा के गर्नुहुन्थ्यो भन्दा I was a teacher in the past, I was a worker in a hospital, I had a job in a hospital, I worked in a hospital. म हस्पिटलमा काम गर्थेँ। I was a worker in a hospital, I was a hospital staff, म हस्पिटल स्टाफ थिएँ भन्न पनि सकियो। नम्बर 8मा नेक्स्ट क्वेसन, अरू कस्तो कस्तो क्वेसन हुनसक्छ नम्बर 8मा?
Are you married or not?
हजुर।
Are you married or not?
Oh, very good. ल, कति राम्रो क्वेसन। Are you, ल Vinod sir, are you married or not?
No, sir, I am single.
No, I am single. ल, मजासँग कति सजिलो लाग्छ। Are you married or not? No, I am not married.
I am not married.
I am not married. I am single.
I am single.
I am SINGLE, single. No, I am not married. No, I am not married. I am single. नाइ, म विवाहित होइन, म कस्तो छु त? म सिङ्गल छु
Single, single छु।
भन्न सकियो।
What do you like food?
अब यदि हामी विवाहित हो के भन्न सकियो?
भन्न।
Yes.
I am married.
I am married.
Yes, I am married.
I am married.
Married.
Sabita ma'am?
Yes, sir.
Are you married or not?
Yes, I am married, sir.
When did you get married?
I got married 10 years ago.
Yeah. Do you have children?
No, sir, I don't have children.
Oh, I don't have children. हो, यसरी हामीले अब यो विवाहको कुरा गर्दा पनि एकपछि अर्को गर्दै हामीले we can ask other questions related to marriage. Okay, and what does your husband do?
My husband is chef.
My husband is?
Chef.
Yeah.
Chef.
And chef, yeah. My husband is a Chef.
Yes, chef.
Do you work together?
No, sir.
No, we don't work together. We are separate. Yeah, we work
Yes, yeah. Yes, sir.
separately. Yeah, we are separate. We don't work together.
Yes.
We are separate. He is a chef, and I am
Chef of a hotel. I am a waiter in a restaurant.
I am a waitress भन्नु होला ma'am. I am a
Yeah, waitress.
Waitress. हजुरले वेटर नभन्नु होला, वेटर भनेको पुरुषलाई भन्छ, WITERESS, Waitress.
Waiter.
Waitress. Thank you, sir.
Waiter.
I am a waitress भन्नु होला है त।
Waitress.
Yes, sir.
Waiter भनेको म्यास्कुलिन हो, वेट्रेस भनेको फेमिनिन हुन्छ, WITRESS, waitress.
Waitress.
I am a waitress.
Waitress.
Okay, so in this way we can ask questions. Then next question. जस्तो हामी
What is your family background?
Oh, what is your family background? Very good. अथवा तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ? How many कसरी सोध्न सक्छौँ हामीले?
How many members
Members
How many members?
in your family?
In your family.
Are there
Are there family? Are there in your family?
In your family? The very easy question. How many members?
Members.
How many members? भनेको कति सदस्यहरू? How many members in your family?
Members.
ल ल Jay Kumar, how many members are there in your family?
There are 5 members in my family.
There are 5 members in my family. Who are they? Who are they?
My father, mom, two brother, and me.
Two brothers and me. ल Vinod sir, Vinod, how many members are there in your family?
I am 7 member family.
I am.
Three brothers. हजुर।
I am भन्ने कि के भन्ने?
I am. I have.
I have. होइन, सुन्नु न, I have भनेको त परिवारको सदस्य कोहीसँग पनि हुन त।
There are.
अब I have मसँग छन् भन्न त सक्नुभयो। I have a book, I have two hands, मसँग दुईटा हात छन्। ओके, अब मसँग चारजना परिवारका सदस्य छन्।
Yes.
I have भनेको त हजुरसँग साइप्रसमै हुनु पर्यो।
ए सर।
भनेको त्यस्तो have भनेको मसँग छ। जस्तो I have my sister, होइन, I have a sister, मसँग एउटा बहिनी छ, त्यसो पनि भन्न सकियो। Who are they यस्तो अवस्थामा हामीले I have भन्दा पनि अझै सजिलो उपाय क्वेसनमा are there भनेकोले यो देयरलाई लिने, आरलाई लिने, सजिलो। I have भन्नुभन्दा पनि how many are there in your family भनेपछि यहाँ के पनि भन्नु परेन, टक्क काउन्ट गर्ने आफूसहित परिवारमा कतिजना सदस्य छौँ हामी।
हजुर।
आर भन्ने पहिले there are, there are भन्ने, अनि कतिजना हो त्यो लेख्ने, अनि MEMBERS members in my family.
Family.
सजिलो आन्सर, सजिलो तरिकाले।
There are 7 family member.
There are 7 members in my family.
My family.
भन्न परेन। In my family अन्त्यमा आइहाल्छ family, there is family. There are 7 members in my family. मेरो परिवारमा 7जना सदस्यहरू हुनुहुन्छ। अब हामीले कसैलाई तपाईँको परिवारमा कति सदस्यहरू हुनुहुन्छ भन्दा how many members are there in your family, how many members are there in your family. तपाईँ
सानो भाइलाई सर early brother sir, ठुलोलाई
Younger.
Younger, younger.
Younger.
दाइलाई ठुलोलाई एल्डर भन्ने, ठुलोलाई एल्डर, जेठोलाई, आफूभन्दा कान्छोलाई यङ्गर भन्ने, चाहे त्यो ब्रदर होस् वा सिस्टर होस्।
आफूभन्दा सानोलाई चाहिँ
यङ्गर,
यङ्गर,
यङ्गर, आफूभन्दा ठुलोलाई एल्डर, एल्डर, एल्डर। आफूभन्दा सानोलाई यङ्गर, आफूभन्दा ठुलोलाई एल्डर। एल्डर ब्रदर भनेको दाइ, यङ्गर ब्रदर भनेको भाइ, एल्डर सिस्टर दिदी, यङ्गर सिस्टर बहिनी।
एल्डर,
एल्डर ब्रदर दाइ, एल्डर ब्रदर एल्डर सिस्टर दाइ दिदी, YOUNGER younger brother younger sister भाइ बहिनी। Father mother, grand father grand mother. दाइलाई के भन्ने? दाइ त एल्डर ब्रदर भयो। अब भाउजूलाई के भन्ने?
Sister in law.
Sister in law भन्नु पर्यो। ओके, सिस्टर इन ल भाउजू वा बुहारी, भाइ बुहारीलाई पनि
नन्दा।
अब छोरी बुहारीलाई के भन्ने? मतलब छोराको श्रीमतीलाई के भन्ने? भाइको श्रीमतीलाई त सिस्टर इन ल भन्ने, छोराको श्रीमतीलाई के भन्ने? Daughter in law, daughter in law,
Daughter in law,
Daughter in law,
daughter in law,
daughter in law. ज्वाइँलाई सन इन ल भन्नु पर्यो, छोरीलाई डटर भन्नु पर्यो, छोरीको लोग्नेलाई फेरि के भन्नु पर्यो? सन इन ल।
Son-in-law.
अब who are they, जस्तो there are 7 members in my family छ भने हामीले अब they are भनेर को को हुनुहुन्छ उहाँहरू सरस्वती भन्न सक्छौँ। Who are they, they are, okay, they are भनेर हामीले सरस्वतीहरू भन्न सक्छौँ।
Who are they?
They are my father, my mother, my one elder brother. अब के के हो त्यो क्रमशः हजुरहरूले आफ्नो परिवार अनुसार व्यक्त गर्न सक्नुहुन्छ।
Who are they are?
They are, who are they? ल Vinod sir, who are they? There are 7 members in my family. Who are
they? They are 7 member family, 3 brother, 1 sister, mother, okay, mother and father.
भइहाल्यो। 3 brothers, 1 sister, 3 दाजुभाइ, 1 sister, my father, my mother and me.
Me, yes sir.
ल कन्भर्सेसनमा अरू अरू क्वेसन्स, ल अरू दुई तिनवटा पनि बनाउन सक्छौँ हामीले। नम्बर 11 मा ल वान क्वेसन, ल अलिकति न्यू क्वेसन बनाउँ न। ल के हुन सक्छ ल Rabindra sir, Rabindra Bam.
Good evening sir.
ल please you can make a question. हामीले कसैसँग भेट हुँदा कसरी सोध्न सक्छौँ, के के क्वेसनहरू सोध्न सक्छौँ? ल फ्यामिलीको बारेमा भयो, then अरू अरू के के सोध्न सक्छौँ?
तिम्रो जब कस्तो छ?
How is your job going on? या तपाईँको जागिर कस्तो चल्दैछ? How is your job going on अथवा how is your job, तपाईँको जागिर कस्तो छ भन्दा how is your job. त्यसरी तपाईँको जागिर कस्तो चल्दैछ भन्दा how is your job going on. तपाईँको काम कस्तो चल्दैछ के भन्ने होला? It's going on well.
It's good.
It's going on well. यो राम्रो चल्दैछ। I am satisfied with my job. It's going on well. तपाईँ काममा कसरी जानुहुन्छ भन्दा कसरी सोध्ने होला?
How do you get?
How do you get to work?
How do you get on?
How do you commute to work? How do you commute to work?
How do you come in To work?
Commute. M-U-T. How do you commute to work? तपाईँ काममा कसरी जानुहुन्छ, कसरी यात्रा गर्नुहुन्छ भनेको, कम्युट भनेको यात्रा गर्नु।
I go to work.
जानु। How do
How do you future plan हुन्छ कि नै?
How do you commute to work? हजुर।
Future plan.
Yeah, what's your future plan हुन्छ। How do you commute to work?
I go to by bus.
I go I I go to
I go to work. I go to work.
By bus.
work By bus.
By bus. On foot.
Work by bus. How do you commute to work? I go to work by bus.
I go to my I go to.
कसरी यात्रा गर्नुहुन्छ भनेको यो how do you commute? How do you commute to work? I go by bus मात्रै भन्दा पनि हुन्छ। I go to work भन्नै परेन। I go by bus.
I go by bus. I go by bus. I go by car. I go by taxi. होइन sir?
I go in a car भन्नुपर्छ। बसमा चाहिँ भयो, कार भयो भने in a car, in a taxi, in a taxi.
इन in a car, in a Taxi.
यहाँ बाई हुँदैन। In a car, in a taxi. अथवा हामीले बाई बस नभनेर अन अ बस पनि भन्न सक्छौँ। बस मात्रै छ भने बाई, अन्यथा on a bus. I go on a bus.
किन बसमा बाई र कारमा इन सर?
बसको त भित्र आवत जावत गर्न सकिन्छ नि त, हिँड्ने डुल्ने ठाउँ हुन्छ नि। बसमा त बिचमा प्यासेज हुन्छ, बाटो हुन्छ हो। अब त्यहाँ कारमा त जस्तो चढियो त्यस्तै झर्नुपर्छ, भित्र हिँडडुल गर्ने आवत जावत गर्ने ठाउँ हुँदैन। त्यसैले यस्तो अवस्थामा बन्द कार भनेको त के हो, एउटा बन्द एरिया हो नि त। जस्तो हेलिकप्टर, कार, ट्याक्सी भनेको जिप जस्तो चढ्यो त्यस्तै झर्नुपर्छ, भित्र आवत जावत गर्ने त्यस्तो अवस्थामा इन भन्नुपर्छ है त।
ठीक है जी। आज कुछ नया
तपाईँहरू यसो प्राइभेट कुरा गर्नु होला है, बोल्नु पर्यो भने ट्याक्क अन गर्नु होला। ल, I go by bus, I go by car, I go by taxi भन्दा पनि हुन्छ। यदि अ नलगाउँदा हामीले बाई कार, बाई ट्याक्सी भन्दा पनि हुन्छ। I go by car, I go by taxi मात्रै भन्दा पनि हुन्छ। अब अ लगायो भने, बसको अगाडि अ लाग्यो भने अन हुन्छ। कार, ट्याक्सी यिनीहरूको अगाडि अ छ भने इन हुन्छ। ल, ओके, यो हुन्छ। हामी पछि यसलाई थप प्रिपोजिसन भन्ने च्याप्टर पनि आउँदैछ। अब लगभग भर्ब पछि हामी प्रिपोजिसन, भर्ब पछि एडभर्ब अनि प्रिपोजिसन लगत्तै त्यहाँ पनि हामी पढ्छौँ। How do you commute to work? I go by bus अथवा I go on a bus.
I go on a bus.
On a bus.
मेरो छ नि त्यो।
ल, हामीले 1 2 3 4 मोडलमा जाउँ अब। त्यसपछि अस्तिको छ। Okay please. ल, सेन्टेन्स हामीले how can we make sentences? 1 2 3 model and 1 2 3 model. Okay, 1 2 3 4 model. 1 2 3 4 मोडलमा 1 means subject.
हजुर।
वाक्य, इङ्ग्लिस वाक्य कसरी बन्छ? सब्जेक्ट, अर्को Helping verb,
Verb. Verb.
Helping verb,
Main verb.
Main verb र अब्जेक्ट। यसलाई भन्छ 1 2 3 4 model. 1 2 3 4 model. Subject भनेको कर्ता, जसले काम गर्छ। हेल्पिङ भर्ब भनेको सहायक क्रिया। सहायक क्रिया भनेको यो के हो? समय पनि भन्छ यसलाई। मेन भर्ब भनेको
मुख्य क्रिया।
जसले काम, जसले क्रियाकलाप जनाउने शब्द। अब्जेक्ट मिन्स के हो? अब्जेक्ट भनेको
कर्म। कर्म।
कर्म। कर्म भनेको
काम हुन्छ जसमाथि।
जसमाथि काम हुन्छ।
जसमाथि काम हुन्छ।
कर्ता भनेको के होला? ल विनोद सर, विनोद।
हजुर।
कर्ता भनेको जसले काम गर्छ।
काम गर्ने व्यक्ति।
सहायक क्रिया भनेको समय। मुख्य क्रिया भनेको यो क्रियाकलाप जनाउने शब्द है। मुख्य क्रियाले के जनाउँछ? क्रियाकलाप। क्रियाकलाप जनाउने शब्द। अब्जेक्ट भनेको के? अब्जेक्ट
जसमाथि
जसमाथि
काम गरिन्छ।
जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ, this is object. यसलाई हामीले अब्जेक्ट भन्नु। यसरी subject, helping verb, main verb, object मिलेर जब सेन्टेन्स बन्छ, हेल्पिङ भर्बको ठाउँमा के आउन सक्छ?
Auxiliary verb.
आउन सक्छ हो, एक्जुलरी भर्ब्स। एक्जुलरी भर्ब्स अन्तर्गतको मोडल भर्ब्स आउन सक्छन्। अब हेल्पिङ भर्ब्सको ठाउँमा एक्जुलरी भर्ब्स पनि आउन सक्छ। एक्जुलरी भर्ब्स अन्तर्गतकै केही मोडल भर्ब्सहरू छ, तिनीहरू पनि आउन सक्छ। ल, मोडल भर्ब्स के के होला? ल दिपा म्याम, दिपा हजुरले भन्नु होला, मोडल भर्ब्स के के हो? हेल्पिङ भर्ब्सको ठाउँमा आउने मोडल भर्ब्स के के होला? मोडल एक्जुलरिज पनि भन्छ। What are modal verbs in English? इङ्ग्लिसमा मोडल भर्ब्स भनेको के के हो जो हेल्पिङ भर्बको ठाउँमा आउँछ? जस्तो म त्यो रुखमा चढ्न सक्छु। म त्यो रुखमा चढ्न सक्छु। काम गर्ने व्यक्ति को हो? रुखमा चढ्ने व्यक्ति
I.
म कर्ता हो। यसलाई वान भन्छ। आई भनेको वान, वान भनेको सब्जेक्ट। 1 2 3 4 model भन्छौँ नि हामी यसलाई। के भन्छौँ यसलाई हामी? 1 2
3 4 model.
मोडलबाट सेन्टेन्स बनाऊ है त। 1 2 3 4 मोडलबाट सेन्टेन्स बनाउन सक्छौँ हामीले। We can make English sentences, affirmative sentences. First of all, there is subject, कर्ता, जसले काम गर्छ। आफ्टर that number टूमा हामीले हेल्पिङ भर्बलाई लिनुपर्छ, सहायक क्रिया। आज हामी मोडल भर्ब्सलाई यहाँ लिँदैछौँ। थ्री मेन भर्ब, मुख्य क्रिया। फोर अब्जेक्ट, कर्म, जसमाथि काम हुन्छ। म त्यो रुखमा चढ्न सक्छु।
I can climb up that tree.
अब हामीले सक्छु, सके भन्यो भने सके पास्ट हुन्थ्यो। सक्छु, सक्छुलाई के भन्ने? Can.
I can.
Can भनेको नम्बर टू हो। सक्छु। हेर्नुहोस् यहाँ, म भनेको यो म भनेको सब्जेक्ट हो, सक्छु भनेको helping verb.
Helping verb.
Helping verb.
Helping verb.
हामीले इङ्ग्लिसमा हेल्पिङ भर्ब नम्बर टूमा लिनुपर्ने भएकोले अगाडि ल्याएको। अब चढ्न, यो शब्द के हो? Main verb.
Main verb.
हामीले मेन भर्बलाई थर्ड पोजिसनमा यहाँनिर I can climb.
Climb.
Three भनेको मेन भर्ब है त। वान भनेको सब्जेक्ट, टूमा हेल्पिङ भर्ब, टू भनेको हेल्पिङ भर्ब बुझ्नु पर्यो। Three means three.
Main verb.
अब I can climb up that tree. I can climb up that tree. अब यो फोरमा पर्यो। यसरी I can climb up that tree, यसलाई भन्छ subject, helping verb, main verb, object. So अब यो हेल्पिङ भर्ब जुन छ नि, मोडल भर्बको रूपमा हामीले क्यानको प्रयोग गर्यौँ। ओके, can modal verb भन्छ यसलाई, can modal verb. अर्थात् हामीले अब यस्तै खालको जुन क्यानको प्रयोग गरियो, can is modal verb here. Likewise उनी, उनले, उनले केही फलफुलहरू किनेकी हुनेछिन्। एको एका एकी आयो, जस्तो किनेकी भनेपछि एको एका एकी हुनेछिन्। उनले केही फलफुलहरू किनेकी हुनेछिन्। के भन्छौँ हामीले? उनले
She
will have bought.
हुनेछिन्।
She
Will
have bought some
will have हुने हुने यो हेल्पिङ भर्ब हो।
have
She subject, will have helping verb, किनेकी
bought.
Bought.
Main verb. BOUGHT, bought.
Bought.
केही फलफुलहरू।
Some fruits.
Some fruits.
Some fruits के हो?
Object.
Object number 4। काम गर्ने व्यक्ति के हो? को?
She.
She. उनी।
ओके, त्यसपछि मोडल भर्ब्स कतिवटा आयो? How many modal verbs are here?
Will. One.
दुईवटा।
Two modal verbs here. अब यसमध्ये what is will? This is Auxiliary verb.
Auxiliary verb.
यदि दुईवटा मोडल भर्ब्स छ भने अगाडिको भर्ब एक्जुलरी भर्ब हुन्छ, किनकि यसको पछाडि नट थप्न सकिन्छ, यसलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ। उनले केही फलफुलहरू किनेकी हुनेछन्। She will have bought some fruits. So यहाँ यो विललाई पनि हामी मोडल भर्ब्सको रूपमा लिन सक्छौँ। Modal verbs, this is also helping verb as well as modal verb here. उनले केही फलफुलहरू किनेकी हुनेछिन्। त्यस कारणले सम फ्रुट्स किन अब्जेक्ट? अब्जेक्ट भनेको जसमाथि काम हुन्छ हो। अब्जेक्ट मिन्स
माथि काम हुन्छ।
काम हुन्छ।
जसमाथि काम हुन्छ।
यहाँ उनले केही फलफुलहरू किनेकी हुनेछिन्। फलफुलहरू, सरी, किन्ने काम के माथि भएको छ?
फलफुलमाथि।
माथि किन्ने काम भएको छ। त्यस कारणले सम फ्रुट्स अब्जेक्ट, जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्छ। सम फ्रुट्स यो हुन्छ। सो अब हामीले इन सर्ट मोडल भर्ब्स कतिवटा छ इङ्ग्लिसमा? How many modal verbs are there in English?
9.
9.
नौवटा छ। के हो?
9.
Shall,
Shall, will, can, could, should, would, might, must.
Will, would, Can, could,
could,
may,
May, might, must.
May,
Might, must.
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 Are modal verbs in English. यी भर्ब्सलाई मोडल भर्ब्स भनिन्छ र यो कुन स्थानमा प्रयोग हुँदो रहेछ? हेल्पिङ भर्बको स्थानमा। यिनीहरू हेल्पिङ भर्ब्स अन्तर्गत नै पर्छ। साल विलले के जनाउँछ? कुनै काम
हुनेछ।
भविष्यमा हुनेछ।
हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ।
हुनेछ।
तिनवटा, यो चारवटा, यो अथवा सँग हुनेछ, ओके, हुनेछ। यस्तो अवस्थामा साल will. जस्तो उनी खुसी हुने छिन्, उनी खुसी हुने छिन् भन्दा के लाग्छ?
She will be happy.
Will be happy. Yeah, she will be happy. उनी खुसी हुने छिन्। यसरी विलको प्रयोग गरिन्छ हो। बी भनेको हुनु, हुने छिन् भन्दा विलले साथ दियो है त, विलले साथ दियो। उनी खुसी छिन् भन्दा के भन्ने? उनी खुसी छिन्।
She is happy.
She is happy.
She be happy होइन कि ह्याप्पी।
She is.
खुसी छिन् भन्दा बीलाई हामीले इजमा लिन्छौँ, यो विललाई हटाइदिन्छौँ। We don't use this will.
She is happy.
Is भन्छौँ हामी, त्यसपछि ह्याप्पी। She is happy. पास्टमा लिँदा पनि के गर्छौँ? पास्टमा उनी खुसी थिइन् भन्दा यो इजलाई के गर्छौँ?
She was.
वाजमा लैजान्छौँ। यो इजलाई वाजमा लैजान्छौँ हो। She was happy. तर फ्युचरमा जाँदा त्यही इज यहाँ जसरी पास्टमा वाज भयो, यहाँ गएर के हुन्छ? यो
Will be.
Be.
यो बीमा परिणत हुन्छ। त्यही इज र वाज बी भयो। झुसिल किराबाट पुतली बन्न सक्छ भने is was be हुन सक्दैन? सक्छ, मजासँग सक्छ। यसै गरी सी is happy, फेरि पनि अझै पनि हामी यसलाई कसरी अध्ययन गर्न सक्छौँ? सी is happy, उनी खुसी छिन्। सी is happy भयो। अब पास्टमा जाँदा के हुन्छ यो? उनी खुसी थिइन् भन्दा?
She was.
She will be happy.
She was.
Past.
She was.
She was happy.
She was happy.
उनी खुसी थिइन्। फ्युचरमा जाँदा उनी खुसी
She will be happy.
Will be.
उनी खुसी छिन् हो। यस्तो अवस्थामा विलको पछाडि बीको प्रयोग, यसरी विलको प्रयोग गरिन्छ। विललाई वाक्यमा प्रयोग गर्न सक्छौँ हामीले। उनीसँग एउटा भाइ छ, उनीसँग पैसा हुनेछ। ल, उनीसँग पैसा
हुनेछ।
हुनेछ के भन्ने हो?
She will have money.
She will
She will
have money.
Have money. यसरी हुनेछ भन्दा will have, सँग हुनेछ, सँग हुनेछ भन्दा पनि विलको प्रयोग। She will have money.
Money.
उनीसँग पैसा हुनेछ। ल विनोद हजुरले भन्नुहोला।
हजुर।
उनीसँग पैसा हुनेछ भन्दाखेरि के भन्यौँ हामीले?
She will have money.
She will have money.
Money. यो चाहिँ पछि हुने कुरा होइन सर?
पछि हुनेछ, पछि हुनेछ भन्दा
She will have money. Past tense होइन सर?
यो फ्युचर भयो।
फ्युचर।
फ्युचर।
फ्युचर, यो फ्युचर भयो। एफ भनेको फ्युचर।
हुनेछ भनेर गइसकेको कुरा चाहिँ पास्ट भयो होइन सर?
गइसकेको कुरा पास्ट। जस्तो पास्टमा, अब पास्टमा प्रेजेन्टमा छ भन्दा के भन्ने?
She have money.
She has.
She have money.
She has हो।
Sorry. She has.
Has हुन्छ। He, she, it र singular subject. She has money. पास्टमा जाँदा के हुन्छ होला?
She had money.
Money. She had money. She has भनेको उनीसँग छ, प्रेजेन्ट भयो। Okay, present. She had भन्दा के भयो? पास्ट भयो।
Past.
फ्युचरमा she will have money, उनीसँग पैसा हुनेछ। प्रेजेन्टमा she has money, उनीसँग पैसा छ। अर्को अब पास्टमा जाँदा के हुने भयो?
She had.
She had money, उनीसँग पैसा थियो। यसरी जे होस् विलको प्रयोग गर्न सकिन्छ। स्याल विलले कुनै काम भविष्यमा कसैले गर्नेछ ने।
हुनेछ, गर्नेछ।
ल हाम्रो विनोदजी हजुरले भन्नुहोला, यो साल र विलमा खासमा के फरक छ? साल विलको छ भन्ने भयो होइन र?
साल र will
स्याल will भनेको के रहेछ? नेछ।
हुनेछ।
नेछ।
हुनेछ, नेछ, नेछ।
नेछ।
हुनेछ।
जस्तो ऊ जानेछ।
हुनेछ होइन सर?
He will go हो।
He हजुर।
भनेको जानु।
He
यो के भयो? Will go भएपछि नेछ भयो नि त, जानेछ भयो। गो भनेको Go भनेको जानु, will भनेको नेछ।
Yes.
जानु र नेछ मिलेर के भयो? ऊ
जानेछ।
जानेछ।
नेछ भएन र?
Yes sir.
He will eat. It भनेको के हो?
खानु।
खानु।
Will भनेको नेछ।
खानु।
नेछ।
र खानु र नेछ मिलेर के भन्छ?
खानेछ।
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 उसले खानेछ। यसरी will भनेको नेछ, साल will भनेको नेछ। जस्तो he will go, ऊ जानेछ। He will eat, उसले खानेछ। खानु र खानु, पहिला खानु मेन भर्ब, सहायक क्रिया नेछ। खानु र नेछ मिलेर खानेछ। जस्तो
He will sleep.
SLEEP sleep भनेको के हो? सुत्नु हो।
सुत्नु।
हो, सुत्नु। जस्तो he will
Sleeping.
Sleep.
Sleep.
Sleep. Sleep भनेको के?
सुत्नु।
Will भनेको
नेछ।
अब ऊ सुत्नेछ भन्दा he will sleep भयो हो। He will sleep, ऊ सुत्नेछ। सुतिरहेको हुनेछ, he will be sleeping. सुतेको हुनेछ, he will have slept. सुत्दै आइरहेको हुनेछ, he will have been sleeping. अब यो will भनेको त नेछ रहेछ। नेछ अथवा हामीले के भन्न सक्छौँ? Will भनेको नेछ, नेछु, नेछौ, नेछन्, यस्तो हुन्छ। नेछन् आदि हुन्छ। नेछ, नेछु, नेछौ, नेछन्। साल मिन्स नेछु र नेछौ, दुईटा दुईटा मात्रै हुन्छ।
नेछ। नेछौ।
नेछु र नेछौ भन्दाखेरि स्याल। नेछु र
नेछौ।
विलको प्रयोग सबै सब्जेक्टसँग गर्न सकिन्छ। सालको प्रयोग चाहिँ आई र वीसँग।
सालको प्रयोग चाहिँ आई र वीसँग।
आई र वीसँग हो। म खानेछु, I shall eat.
I shall
Shall भनेको नेछु। हामी खानेछौँ, हामी खानेछौँ।
We shall eat.
Shall eat. हामी खानेछौँ। We shall eat. अब सालको सट्टामा will प्रयोग गर्न पाइन्छ कि पाइँदैन होला यहाँ?
पाइन्छ।
पाइन्छ। सालको सट्टामा will पनि गर्न सकिन्छ, किनभने विलको प्रयोग सबै सब्जेक्टमा गर्न सकिन्छ। तर सालको प्रयोग आई र वीसँग मात्रै, यदि साल गर्नै परेमा, अन्यथा विलको प्रयोग सबै सब्जेक्टसँग गरिन्छ।
I am, I
next, ल सुडको प्रयोग के केमा गरिन्छ होला? Should. यसरी साल will भनेको नेछ, नेछ, नेछौ स्याल, अरूमा will सबै सब्जेक्टसँग। सुडले के?
छौँ।
सुडले पर्छ। Should means पर्छ।
पर्छ।
तिमीले अङ्ग्रेजी सिक्नु पर्छ।
You should learn English.
You should learn
English.
English. Should माने पर्छ, लर्न माने
सिक्नु।
Should learn भनेको
सिक्नु
पर्छ।
पर्छ। यो के भयो? यस्तो वाक्यलाई के भन्छ? एडभाइस।
एडभाइस।
एडभाइस भनेको सल्लाह। एडभाइस मिन्स
सल्लाह।
अरूलाई पर्दा पनि भयो।
सल्लाह।
मैले अङ्ग्रेजी सिक्नुपर्छ।
I should learn English.
Speak
English. अब यो सल्लाह भयो त?
No, sir.
पर्छ भयो। यो अपेक्षा भयो हो। यो भने के भयो? यसले के जनायो?
अपेक्षा।
एक्सपेक्टेसन।
एक्सपेक्टेसन।
भनेको अपेक्षा, आशा।
Expectation.
अपेक्षा अथवा अपेक्षा वा आशा।
आशा।
अपेक्षा वा आशा व्यक्त गर्नु पर्यो भने पनि सुडको प्रयोग गरियो। त्यसरी you should learn English, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा यो एडभाइस, सल्लाह जनाउँछ यसले। अरूलाई कुनै सल्लाह दिनु पर्यो, जसले अङ्ग्रेजी सिकिरहेको छैन त्यस्तो व्यक्तिलाई सल्लाह दिनु पर्यो। I should learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ। यहाँ कसैले पनि अङ्ग्रेजी सिकिरहेको छैन, त्यस कारणले यो कसैलाई सल्लाह दिनुपर्छ, किन सिकिरहेका छैनौ, सिक्नुपर्छ भन्दा सल्लाह दिनु पर्यो should. Expectation, अपेक्षा गर्नु पर्यो। यस्तो अवस्थामा पनि we can use should. अर्को के हुन सक्छ सुडको पछाडि? Should have plus verb three पनि हुन सक्छ। जस्तो मैले परीक्षा
परीक्षा
मैले
परीक्षा दिनुपर्छ।
मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो।
पर्थ्यो।
उत्तीर्ण गर्नु
पर्थ्यो।
पर्छ भन्दा त I should pass the exam, त्यो फेरि एक्सपेक्टेसनमा गइहाल्छ। भनेपछि मैले परीक्षा
दिनु पर्थ्यो।
मैले परीक्षा उत्तीर्ण गर्नुपर्छ, परीक्षा दिनु पर्थ्यो। I should have attended the exam. मैले परीक्षा दिनु पर्थ्यो भन्दा should have attended हुन्छ। मैले परीक्षा दिनुपर्छ भन्दा I should attend the exam. म परीक्षामा उपस्थित हुनुपर्छ भन्दा I should attend the exam. म परीक्षामा उत्तीर्ण हुनुपर्थ्यो भन्दा के भन्ने? I should have attended the exam. I should have attended the exam. यो भने के? मैले परीक्षा दिनु पर्थ्यो। I should attend the exam भने के हो? मैले परीक्षा दिनु पर्छ। Should have attended भनेको के हो?
पर्थ्यो।
दिनु पर्थ्यो।
पर्थ्यो।
परीक्षा दिनु पर्थ्यो र परीक्षामा उपस्थित हुनु पर्थ्यो भने एउटै हो। Should attend means
पर्छ।
दिनु पर्छ। मैले परीक्षा दिनु पर्थ्यो, I should have attended the exam. मैले परीक्षा दिनुपर्छ, I should attend the exam. मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो, I should have के भन्ने होला?
Pass.
Pass.
The exam.
Should have passed भनेको उत्तीर्ण गर्नु पर्छलाई के भन्दो रहेछ?
I should have
I should have passed the exam.
Pass the exam.
मैले परीक्षा उत्तीर्ण गर्नुपर्छ, उत्तीर्ण गर्नुपर्छ। I should pass the exam. Should pass भनेको उत्तीर्ण गर्नुपर्छ।
I should have.
यो भनेको के हो? सजेसन, एडभाइस हो कि रिग्रेट अथवा एक्सपेक्टेसन?
गर्नुपर्छ त।
एक्सपेक्टेसन।
एक्सपेक्टेसन।
अरूलाई भन्दा एडभाइस हुन्छ, सल्लाह हुन्छ, अब आफूलाई भन्दा एक्सपेक्टेसन हुन्छ। I should pass exam.
Expectation आफूले फिल गर्नु नै एक्सपेक्टेसन भन्छ सर।
एक्सपेक्टेसन, यो भनेको अपेक्षा, आशा।
अपेक्षा, आशा।
अपेक्षा गर्छौँ भने त्यस्तो अवस्थामा should plus verb one. मैले परीक्षा
I should pass exam.
I should pass the exam. मैले उसलाई भेट्नुपर्छ, I should meet him.
Meet.
Meet him.
I should meet him. मैले उसलाई भेट्नुपर्छ। मैले पैसा कमाउनु पर्छ।
I should earn money.
I should earn money. I should Money.
Money. Earn money.
हामीले सुडको प्रयोग गर्नुपर्छ।
I should earn money.
भनेको आफूले कुनै एउटा एक्सपेक्टेसन व्यक्त गर्दा, एक्सपेक्टेसन भनेको अपेक्षा।
अपेक्षा।
मैले पैसा कमाउनु पर्छ, मैले उसलाई भेट्नुपर्छ, मैले परीक्षा उत्तीर्ण गर्नुपर्छ, ओके, त्यस्तो भन्यो भने एक्सपेक्टेसन भन्छ, अपेक्षा व्यक्त गरेको। अर्को के भयो भने मास्तिर I should have pass the exam.
Regret.
यो चाहिँ मैले परीक्षा उत्तीर्ण गर्नुपर्छ तर मैले गर्न सकिनँ भन्दा यो
Regret.
सकिनँ।
रिग्रेट। रिग्रेट भने के?
पश्चाताप।
पश्चाताप।
अथवा पछुतो भन्छौँ नि हामीले, पश्चाताप गरेको। I should have passed the exam, मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो। ल, I should have attended the exam. What is this? This is regret.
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 I should have attended, ATTENDD, attended भनेको उपस्थित हुनु अथवा परीक्षा दिनु। मैले परीक्षा दिनु पर्थ्यो। I should have attended the exam. Regret, पश्चाताप। I should attend the exam, मैले परीक्षा दिनुपर्छ। यो भनेको के हो?
Expectation.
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 Expectation भनेको अपेक्षा, यो भनेको पश्चाताप। यसरी should have plus verb three, should plus verb वानले कहिलेकाहीँ अपेक्षा पनि हुनसक्छ, एक्सपेक्टेसन हुनसक्छ, एडभाइस हुनसक्छ। Should plus verb वानको एक्सपेक्टेसन र एडभाइस। त्यसपछि should have plus verb थ्रीले regret जनायो। After should, what is there? Would. वुडले के जनाउँछ? वुडले के जनाउँछ? ल, हामी जस्तो पनि हामी छलफल गरेको विषय हो।
Request.
वुडले पोलाइट रिक्वेस्ट, जस्तो जस्तो would you plus verb one, would you be plus, would you mind plus verb four भन्छ हो।
Polite request.
वुडबाट हामीले के के गर्न सक्छौँ पोलाइट रिक्वेस्टमा? Would you plus verb one र अर्को के हो? Would you mind
Would you mind verb four.
Plus V4। रिक्वेस्टको लागि डुको सट्टामा वुडको प्रयोग गर्न सकिन्छ। पोलाइट रिक्वेस्ट भन्छ। हजुरले मलाई सहयोग गर्नुहुन्छ?
Would you help me?
I would.
Me.
Will you help me?
I would help me.
वुडको सट्टामा could पनि गर्न सकिन्छ। गर्नुहुन्छ भन्दा वुड, गर्न सक्नुहुन्छ भन्दा could. Could you help me? हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा यो, गर्न सक्नुहुन्छ भन्दा अर्को पनि छ नि, could छ नि। Could you help me? यो भनेको गर्न सक्नुहुन्छ, पोलाइट रिक्वेस्ट दुवै। Could you help me, could you help me, हामीले जुनसुकै प्रयोग गर्न सक्छौँ। हजुरले मलाई सहयोग गर्नुहुन्छ, could you help me? हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ, could you help me?
Could you help me?
अथवा अब यो could त छँदैछ यहाँ, अहिले आउँछौँ हामी। Would you mind plus V4 पनि गर्न सकिन्छ यहाँ। Would you mind what? Helping me? यसरी would you mind plus V4, हजुरले मलाई सहयोग गर्न माइन्ड त गर्नुहुन्न, यस्तो सेन्समा would you mind helping me, यसरी वुडको प्रयोग गरिन्छ पोलाइट रिक्वेस्टमा। Would you plus verb one, would you mind plus verb फोरले कसैलाई केही कुरा अनुरोध गर्नु पर्यो, नम्रतापूर्वक अनुरोध गर्नु पर्यो भने would you plus verb one वा would you mind plus verb four प्रयोग गर्न सकिन्छ। वुड you plus verb वानको सट्टामा would you plus verb one पनि प्रयोग गर्न सकिन्छ। ल, वुडबाट एउटा sentence. Kumar sir, are you here? ल, उषा सुनार, ल, हजुरले एउटा सिम्पल सेन्टेन्स, हजुर मसँग जान सक्नुहुन्छ भन्दा how can you ask? Usha ma'am?
त्यो वुडबाट नै सर।
मैले के भने? ल सुन्नुहोस् त, हजुर मसँग जान सक्नुहुन्छ भन्दा के भन्ने? हजुर मसँग जानुहुन्छ भन्दा कसरी सोध्ने?
हजुर मसँग जान सक्नुहुन्छ।
हजुर मसँग जानुहुन्छ भन्दा कसरी सोध्ने? हजुर मसँग जान सक्नुहुन्छ भन्दा कसरी सोध्ने?
Would you go with me?
Would you go with me? अर्को पनि छ नि, वुड you mind वाला।
Would you mind go with me कसरी भन्ने?
Would you mind go भन्ने कि going?
Going with me.
हजुर।
Go लगाउनु भने।
Would you mind?
Going.
G-Y-N-G, going भन्ने। त्यो मात्र छ भने verb one. Would you go with me? Would you mind? Would you mind? के भन्ने? What do you say?
Going with
Going with me भयो। हजुर मसँग जान सक्नुहुन्छ भन्दा हजुर मसँग जान सक्नुहुन्छ भन्दा
Would you going with me?
Would कि could? What do you use here?
Would.
जान सक्नुहुन्छ भन्ने बित्तिकै के लगाउने होला?
Could.
Could. Could.
You go with me भन्ने। Would you go with me भन्ने। Would you go with me? हजुर मसँग जान सक्नुहुन्छ भन्दा।
कस्तो कन्फ्युजन।
सक्नुहुन्छ भन्दा कुड नत्र वुडको प्रयोग गर्ने।
सक्नुहुन्न।
जस्तो क्यानबाट सक्नुहुन्छ, could you go? Could you go भने के होला? Could you go? हजुर जान सक्नुहुन्छ। Would you go? हजुर जानुहुन्छ।
हजुर
हजुर जानुहुन्छ भयो। त्यसरी वुड प्लस भर्ब वानले के पनि जनाउँछ? कसैले कुनै काम गर्थ्यो, गर्थ्यो भन्ने जनाउँछ। वुड प्लस भर्ब वानले कसैले कुनै काम गर्थ्यो। जस्तो when I was in Pokhara, जब म पोखरामा थिएँ, I would visit what? Talbarahi temple. Talbarahi temple. When I was in Pokhara, जब म पोखरामा थिएँ, I would visit भनेको मैले भेट्थेँ तालबाराही टेम्पल। मैले तालबाराही मन्दिर भेट्थेँ। यसरी वुडको प्रयोग गर्न सकिन्छ कुनै काम कसैले गर्थ्यो भन्दा। Can, could. Can र कुडमा अर्को फरक के छ? Can strong possibility, could less
Less possibility.
जस्तो ऊ भोलि आउन सक्छलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। He can come.
Come tomorrow.
अरू?
He can come tomorrow.
He may
He could come tomorrow.
Tomorrow. यो के फरक छ?
He can't come tomorrow.
More possible, less possible.
Possible, less possible. He can come tomorrow भनेको ऊ भोलि आउन सक्छ भन्दाखेरि यो हाई पोसिबिलिटी भयो, यो अलिकति Less possibility, यो more possibility, more possible, less possible.
Less possible.
Okay, मेको प्रयोग कस्तो अवस्थामा गरिन्छ? मे माइट, मे माइटको प्रयोग
More possible.
भोलि पानी पर्न सक्छ भन्दा It may
It may rain tomorrow.
Rain tomorrow. यो भनेको के?
More possible.
More Possibility.
More possible, more
Possible.
Possible, बढी सम्भावना। It might rain tomorrow.
Less possible.
यो भनेको एकदम लेस पोसिबल, बहुत कम सम्भावना छ भने यसलाई it might rain tomorrow, less possible. It may rain भनेको पानी पर्न सक्छ, पानी पर्न सक्छ। It might rain भनेको
पर्न पनि सक्छ।
पानी पानी पर्छ होला सायद, एकदम less possible.
नपर्न सक्छ।
It may rain tomorrow, भोलि पानी पर्न सक्छ, मोर पोसिबल, बढी सम्भावना भयो यो। It might rain tomorrow, भोलि पानी पर्छ होला।
पर्छ होला।
त्यही हो मे र माइटमा फरक। अब मेको प्रयोग हामीले पर्मिसनमा पनि युज गर्न सक्छौँ। May I come in, sir? May I go out, sir? May I do that job? May I do that work? यसरी पनि मेको प्रयोग पर्मिसनमा। अब यहाँ मे र माइटको प्रयोग पोसिबिलिटीमा। It may rain tomorrow, भोलि पानी पर्न सक्छ। It might rain tomorrow, भोलि पानी पर्छ होला। मे माइट। मस्टको प्रयोग कस्तो अवस्थामा गर्ने? एकदम necessity. You must go there, तिमी त्यहाँ मस्ट गो भनेको जानै पर्छ।
जानै पर्छ।
अनिवार्य, जानै पर्छ। You must go there, तिमी जानै पर्छ। यसको नेगेटिभ हामीले के गर्छौँ? जानु हुँदैन भन्दा you need not go गर्छौँ। Need not go, you need not go there, need not go. मस्टको negative need not गर्ने। मस्ट not प्रोहिबिसनमा हुनसक्छ, कुनै कुरा निषेध गरेको छ भने मस्ट not, अन्यथा हामीले मस्टको नेगेटिभ निड not हुन्छ। र हामीले अब थोरै अन्त्यमा त्यसमा एनी कन्फ्युजन?
छैन सर।
छैन। हाम्रो विनोदजी अलि भर्खर हुनुभयो हुनाले उहाँलाई अलिकति गाह्रो भएको होला।
एकदम गाह्रो भएको छ सर मलाई त। मैले त हेरिरहेको छु, बुझ्ने प्रयास एकदम गरिरहेको छु अब।
यिनीहरू मोडल भर्ब्स हो, जस्तो shall, will, should, would, can, could, may, might, must, नौवटा Verbs.
must.
स्याल विलले नेछ, सुडले पर्छ, कुडले पर्थ्यो, क्यानले सक्छ, can, could, may, might, must, यो नौवटा छ। यसलाई फेरि थप आगामी दिनमा चर्चा पनि गरौँला। अब हामीले यहाँ थोरै केही एक्जाम्पल्स यहाँ पनि छ, जस्तो म के गरौँ भन्दा के भन्ने ल? म के गरौँ?
What should I do?
अस्तिको होमवर्क थियो, What shall What I do?
What shall I do?
म के गरौँ भन्दा What shall I do? तिमी के गर्छौ?
What will you do?
What will
Do.
What will you do? What हजुर।
Excuse me, sir. यो गर्छौ भन्ने पनि फ्युचरमै जान्छ सर?
फ्युचर होइन, यो मोडल एक्जुलरीको रूपमा साल विलको प्रयोग, सालसँग हामीले सालसँग आईको प्रयोग, आईसँग साल, त्यसै गरी
बुझ्यो सर, बुझ्यो।
तिमी के गर्छौ भन्दा यो सिचुएसन प्रेजेन्ट छ सर। यो मोडल भर्बको रूपमा प्रयोग हुँदा कहिलेकाहीँ यो ठ्याक्क फ्युचर नहुन सक्छ, यो प्रेजेन्ट सिचुएसन नै छ। म के
हुन्छ, हस्, thank you sir.
म के गरौँ भन्दा What shall I do? तिमी के गर्छौ भन्दा What will you do? म कहाँ जाउँ, म कहाँ जाउँ भन्दा के भन्न सक्छौँ हामीले? What shall I go? म कहाँ जाउँ। म के बोलौँ? What shall I speak?
What shall I speak?
What shall speak?
Present सिचुएसनमा modal भर्बको रूपमा सधैँ फ्युचर सेन्स नभइकन यसले प्रेजेन्ट कन्डिसनमा पनि सालको प्रयोग गर्न सकिन्छ। आईसँग भने युको प्रयोग, विलको प्रयोग युसँग। तिनीहरूले मलाई सहयोग गर्नुपर्छ।
तिनीहरूले सब्जेक्ट भयो।
There.
They
They should
should
help me.
Help me. They should help me. तिनीहरूले मलाई सहयोग गर्नु पर्छ भन्दा यसरी
पर्छ।
They should help me.
Help भन्नु पर्छ। They should help me. मैले पैसा खर्च गर्नु पर्दैन थियो।
I
I shouldn't
I shouldn't
I shouldn't have
spent money.
Money. मैले पैसा पर्दैन थियो।
spend money.
रिग्रेट जनाउँदाखेरि यस्तो सुडन्ट have अथवा should have plus verb थ्रीको प्रयोग हुन्छ। मैले पैसा खर्च गर्नु पर्दैन थियो, मैले गर्नु हुँदैन थियो, तर मैले गरेँ भन्छौँ नि हामीले। यस्तो अवस्थामा I shouldn't have spent money. यदि मसँग पैसा हुन्थ्यो भने मैले त्यो घर किन्थेँ, के हुन्छ होला? If
I had money.
I have
I had money,
I
If I had money,
If I had
money,
I would
I would
I would
buy a house.
I would
I would buy that house.
Buy House.
that house.
That house. यो हुन्छ। यदि मसँग पैसा हुन्थ्यो भने, if I had money, मसँग छ भन्दा I have money, मसँग थियो अथवा हुन्थ्यो भने भन्दा if I had money, I would buy that house. I would buy that house. मेरा साथीहरूले मलाई पर्खेका हुनेछन्, पर्खेका हुनेछन्।
My friends.
My friends would have
My friend will have waiting
waited for me.
For me. कुनै काम भएको हुनेछ भन्दा will have plus verb three, भएको छ भन्दा has have plus verb three, भएको थियो ह्याड प्लस भर्ब थ्री, भएको हुनेछ will have plus verb three. मसँग केही पैसा हुनेछ, मसँग छ भन्दा I have, मसँग थियो I had, मसँग केही
I had. I
I will have
some money.
Money, मसँग केही पैसा हुनेछ।
हुनेछ।
तिमी त्यहाँ जानुपर्छ, एडभाइस सुझाव दिनु पर्यो भने के भने जानुलाई गो, पर्छलाई
You should.
Should go there.
You should have.
भन्नलाई you should, SSOU, you should go there.
Go there.
तिमी भन्दा यु भयो, should helping verb, जानु सुड भनेको पर्छ, जानुलाई गो, त्यहाँ भन्दा त्यहाँ।
There.
हजुरले मलाई सहयोग गर्नुहुन्छ।
Would you help me?
Would you help me?
You help me नभएर अब पोलाइट रिक्वेस्टमा डुको सट्टामा वुड गरिन्छ। हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा हामीले डुको सट्टामा W would you
Or
Would you help me?
हजुरले मलाई सहयोग गर्नुहुन्छ।
Would you help me?
उसले मलाई भन्यो कि उसले नयाँ पसल खोल्नेछ।
He told me.
He told me, he T O L D, told me
Told me.
He told me
that
I would open new shop.
he उसले
He would
He would
he would
new shop.
Open a new shop.
He would start a new shop. He would open a new shop. उसले नयाँ पसल खोल्ने छ। र फ्युचर पास्ट भन्छ, फ्युचर पास्ट यहाँ विलको प्रयोग हुँदैन। He will open भनेको त अब आउने भविष्यमा खोल्ने छ भनेको यो विगतमै खोलेको हो, यसलाई पास्ट फ्युचर भन्न सक्छौँ हामीले। He would open a new shop, past फ्युचरको रूपमा यो प्रयोग गरिन्छ। ल, यो अस्तिको होमवर्क थियो, यो बाँकी नै थियो। हिजो हामीले यसमा छलफल गर्न अलिकति टाइम भएन। ठिक छ, यो मोडल एक्जुलरिज यसलाई अलिकति अब practice, it depends on practice. अब हामी टेन्सहरू अरू नयाँ च्याप्टर पनि भएकोले अब नयाँ हजुरहरू जति जोड्नु भएको छ, यसलाई फेरि पछि पनि रिभाइज गरौँला। अहिलेलाई लगभग मोडल एक्जुलरी यो छ र सेमी मोडल भोलि हामी डेयर, निड, आउट टु र युज टुमा छलफल गरौँला। ल, आज यति नै गरौँ है त।
Sir, thank you. Bye bye.
Sir, good night.
Good night.
Thank you, sir.
Sir, thank you. Good night.
Good night, sir.
Everyone.
हिजो र अस्तिको हेर्नलाई के गर्नु पर्यो हो?
त्यही छ म्याम भिडियो।
हस् सर, हस्, म थिइनँ के हिजो अस्ति। हस्।
माथि माथि सारेर हेर्नु होला म्याम, त्यो ग्रुपमा छ भिडियो।
हस्।